पहाडको एउटा दुई कौडीको भगौडे नेता, चोर दलाल नेताले चाहिँ हामी जेन्जीहरूलाई च्यालेन्ज गरेछ। जेन्जीहरू चोक बजारमा मात्रै होइन नि, फेरि जेन्जीहरू चाहिँ घर घरमा पनि आउनु सक्छ नि, याद राख्नुहोस्। जेन्जीहरू गोर्खाल्यान्ड भन्दै विगतको हिसाब किताब माग्नुको लागि घर घरमा पनि आइपुग्छ नि फेरि आफ्नो जातिको निम्ति। यति बेला चाहिँ कुनै पार्टी हेर्दैन नि हामी। एउटा नेता भएपछि, एउटा नेतृत्व गरेपछि त्यो नेतृत्वले के बोल्नुपर्ने, कस्तो बोल्नुपर्ने, के नबोल्नुपर्ने, कहाँनिर कुन भाषा प्रयोग गर्नुपर्ने भनेर त्यो अलिकति बुझ्नु पनि पर्छ। नमस्कार अनि जय गोर्खा सबैजनालाई है। अनि नबोलौँ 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 भन्छु है, बोल्नु मजबुर बनाउँछ, बोल्नु कर बनाउँछ है। यो भाइ त के बिना पनि बोलेको, के बिना मिडियामा आएको भनेर भन्छ होला सबैजनाले है। नबोलौँ भन्दा पनि कर लगाउँछ बोल्नुको लागि है। अनि खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नेतृत्व है, एउटा नेता भएपछि, एउटा नेतृत्व गरेपछि त्यो नेतृत्वले के बोल्नुपर्ने, कस्तो बोल्नुपर्ने, के नबोल्नुपर्ने, कहाँनिर कुन भाषा प्रयोग गर्नुपर्ने भनेर त्यो अलिकति बुझ्नु पनि पर्छ, बुझ्नु पनि पर्छ अलिकति। जता पाए त्यतै है, एउटा नेतृत्व भएर, एउटा नेतृत्व गरिसकेपछि है जता पाए त्यतै बोल्नु उचित हुँदैन जस्तो मलाई लाग्छ है। र अघि मैले भर्खरै बिहान उठेर मैले एउटा भिडियो हेर्दै थिएँ है, झसङ्ग भयो क्या त्यो भिडियो सुन्दाखेरि है। त्यो भिडियो सुन्दाखेरि झसङ्ग भयो क्या। पहाडको एउटा दुई कौडीको भगौडे नेता, चोर दलाल नेताले चाहिँ हामी जेन्जीहरूलाई च्यालेन्ज गरेछ, च्यालेन्ज गरेछ है। के भन्दै च्यालेन्ज गरेछ भन्दाखेरि चाहिँ कहाँ ग्यामन ब्रिजमा लुकेर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै कराएको। गोर्खाल्यान्ड भन्छौँ भने लुकेर होइन, त्यो ग्यामन ब्रिजतिर होइन, गोर्खाल्यान्ड भन्छौँ भने चोक बजारतिर हो, चोक बजारमा गर्नुपर्छ। मैले त पत्याइनँ जेन्जीलाई, मैले त पत्याइनँ। जेन्जीको छातीमा रौ छ भने चोक बजारमा आऊ भन्दै भनेछ है। र म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, जेन्जीहरू चोक बजारमा मात्रै होइन नि, फेरि जेन्जीहरू चाहिँ घर घरमा पनि आउनु सक्छ नि, याद राख्नुहोस्। जेन्जीहरू गोर्खाल्यान्ड भन्दै विगतको हिसाब किताब माग्नुको लागि घर घरमा पनि आइपुग्छ नि फेरि आफ्नो जातिको निम्ति। यति बेला चाहिँ कुनै पार्टी हेर्दैन नि हामी, कुनै पार्टी हेर्दैनौँ नि यति बेला चाहिँ। आफ्नो जाति आफ्नो माटोको निम्ति हिसाब किताब खोज्नुको लागि हामी घर घरमा पनि आउनु सक्छौँ नि। घर घर आउँदाखेरि चाहिँ तपाईँले थाम्नु सकेको हुनुपर्छ। तपाईँले जुन अहिले च्यालेन्ज दिनुहुँदैछ नि, च्यालेन्ज दिनुहुँदैछ नि अहिले जेन्जीलाई चोक बजारमा आऊ भनेर, चोक बजारमा मात्रै होइन, घर घर आउँदाखेरि चाहिँ तपाईँले थाम्नु सकेको हुनुपर्छ नि। याद राख्नुहोस् यो कुराहरू, याद राख्नुहोस् है। तपाईँहरू जस्तो दुई कौडीको चोर दलाल नेताहरूले गर्दा है, भरौटे नेताहरूले गर्दाखेरि चाहिँ आज हामी जस्तो युवाहरू, हामी जस्तो है पढ्ने बेलामा लौ लौ खाउँ खाउँ भन्ने बेलामा हामी आज उत्रिरहेको छौँ, सडकमा निक्लिरहेको छौँ राजनीतिमा आएको कारण। यदि विगतको दिनहरूमा तपाईँहरूले राम्रो काम गरिदिएको भए आफ्नो जातिको निम्ति, खालि पैसा मात्रै नहेरेर, चौकी मात्रै नहेरेर, पैसा चौकी धन दौलतको लोभ नगरेर तपाईँले विगतको दिनहरूमा जातिको निम्ति राम्रो काम गरिदिएको भए नि आज हामी जस्तो जेन्जीहरू युवाहरू सडकमा निक्लिने कामै आउँथेन। यो कुरा चाहिँ बुझ्नुहोस्। दुःख लाग्छ हामीलाई आफ्नो जाति देख्दाखेरि, दुःख लाग्छ हामीलाई है। आफ्नो जातिले जुन अहिले थिचोमिचो अन्याय भइरहेको छ नि, दमन शोषण भइरहेको छ नि, तपाईँको बङ्गाल सरकारले दमन गरिरहेको छ नि अहिले हाम्रो जातिमा है।
विगतको 15 सालमा टिएमसी सरकारले जुन दमन गरिरहेको थियो नि, अहिलेको विगतको सरकारले पनि, अहिलेको वर्तमान सरकारले पनि जुन हामीलाई दमन, शोषण, अत्याचार गरिरहेको छ नि, त्यो देखेर हामीलाई हाम्रो जातिको माया लाग्छ, हाम्रो भविष्यको चिन्ता हुन्छ। बुझ्नुभयो? हामीलाई हाम्रो भविष्यको चिन्ता हुन्छ। यदि हामी जस्तो युवाहरू सडकमा मात्र होइन है, घर घरमा आउँदाखेरि पनि थाम्नु सक्नुपर्छ, थाम्नु सक्नुपर्छ है, थाम्नु सक्नुपर्छ। बुझ्नुभयो नि यो कुराहरू? च्यालेन्ज नगर्नुहोस् दाजु, च्यालेन्ज नगर्नुहोस् युवाहरूलाई है। आफू चाहिँ गोर्खाल्यान्ड भनेर जातिलाई भड्कालोमा हालेर आन्दोलन गरेर जङ्गल भाग्ने, चौकीको लोभ लालचमा, धन दौलतको लोभ लालचमा आफू चाहिँ जातिलाई उँधो मुन्टो बनाउने, आफू चाहिँ जातिलाई उँधो मुन्टो बनाएर चाहिँ जङ्गलतिर पस्ने, जनतालाई ढाँटेर जङ्गलमा छु भन्दै दिल्लीतिर कुद्ने, नेपालतिर कुद्ने, ठुल्ठुलो होटेलतिर कुद्ने है, प्याकेजहरू माग्ने, गोर्खाल्यान्डको बदलीमा प्याकेजहरू माग्ने है। अनि अहिले आएर चाहिँ हामी जुन जेन्जीहरूले सडकमा निक्लेर गोर्खाल्यान्ड भन्दैछौँ, इमान्दार साथ हामीले गोर्खाल्यान्ड भन्दैछौँ, त्यति बेला त तपाईँलाई धक्का लाग्ने है, त्यति बेला त तपाईँलाई धक्का लाग्ने। तपाईँ कहाँको नेता हुनुहुन्छ? यदि हामी गोर्खा है युवाहरूले गोर्खाल्यान्डको नारा लगाउँदाखेरि, सडकमा उत्रिँदाखेरि तपाईँले सपोर्ट गर्नु पर्ने हो कि यसरी विरोध गर्नुपर्ने हो? तपाईँ कहाँको नेता हुनुहुन्छ? कहाँको नेता हुनुहुन्छ तपाईँ? तपाईँ कुन भाषा बोल्नु हुँदैछ? कसले लगाउँदैछ तपाईँलाई यस्तो यस्तो बोल्नु भनेर? यो कुराहरू ध्यान दिनुहोस् है दाजु, ध्यान दिनुहोस्, नत्र भने साह्रो पर्ला। जब जब युवाहरू आक्रोशमा आउँछ नि, त्यति त्यति बेला संसारमा के कस्तो भइरहेको छ तपाईँले देख्नु है, तपाईँले देख्नु सक्नुहुन्छ, देख्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला। होस गरेर बोल्नुहोस् है दाजु, होस गरेर बोल्नुहोस्। हामी पहिलाको जस्तै त्यो युवाहरू होइन नि, फेरि सडकमा निक्लेर जङ्गल भाग्नेहरू होइन नि हामी। फेरि गोर्खाल्यान्ड भन्दै आफ्नै दाजुभाइलाई काटाकाट मारामार गरेर जङ्गल पस्ने नेताहरू होइन नि, फेरि टाउकोभरि केस खाएर जङ्गल पस्ने नेताहरू जस्तो होइन नि हामी। बुझ्नुहोस् यो कुराहरू, जेन्जीलाई च्यालेन्ज नगर्नुहोस्। जय गोर्खा।